यो चाहिँ एकदमै पारिवारिक होइन, सबैजनाले हेर्न मिल्ने अनि प्लस कमर्सियल मुभी हो यो चाहिँ। यो चाहिँ मेरो पहिल्यैदेखि एउटा प्लान पनि हो होइन, नेपाली मुभीमा काम गर्ने भनेर होइन। अब 2012मा चाहिँ मलाई नवल दाईले चाहिँ एउटा राम्रै एउटा क्यारेक्टर दिन्छु भनेर ल्याउनु भएको थियो। सायद मेरो एक्टिङको पनि कमी कमजोरी भएको हुनाले चाहिँ उहाँले मलाई त्यो खासै त्यति राम्रो भन्नाले क्यारेक्टर नदिनु भएको हुनाले चाहिँ पछि चाहिँ कुनै राम्रो स्टोरी आयो भने चाहिँ राम्रो फिल्ममा चाहिँ डेब्यू गर्छु भनेर सोचिरहेको थिएँ। त्यही भएर यो मुभीमा आएँ भनौँ न। त्यो चाहिँ हो, किनभने अरू मान्छेले अथवा घरको मान्छेले कसैले तपाईँलाई हेल्प गरेर म अगाडि आउन सक्दैनौँ के। फर्स्ट अफ अल त आफूमा कन्फिडेन्ट हुनुपर्छ होइन। ममा चाहिँ त्यो सोच थियो होइन, म सक्छु नै भनेर अगाडि बढेको हो होइन। एउटा फर्स्ट अफ अल नायक नायिका भने त दर्शकहरूले दिने एउटा नाम हो होइन। म एउटा कलाकार नै हो, पछि नाम बसिने हो होइन। अब तपाईँहरूले पनि मलाई नायिकाजी भन्नुहुन्छ, म कलाकार भन्दा नि खुसी लाग्छ मलाई, त्यही भएर भनेको। त्यो भन्न खोजेको होइन, मान्छेहरूले चाहिँ मलाई भन्दो रहेछ, मैले त्यसलाई नै एक्सप्लेनेसन गरेर चाहिँ के भनेको भने म एउटा कलाकार हुँ पहिलो फर्स्ट अफ अल होइन। त्यसपछि दिइने नाम त अब हजुरहरूले दिने हो, मैले अब तपाईँलाई दिनु भन्दै हिँड्न चाहिँ खोजेको होइन। एकदमै धेरै आवश्यकता भएको हुनाले नै होइन, किनभने अस्ट्रेलियाको लागि चाहिँ बायोमेट्रिक गर्नु पर्दो रहेछ अनि क्रिसमस र नयाँ वर्ष भएको हुनाले चाहिँ अलिकति अप्ठ्यारो र टाइमिङ नमिलेको भएर उहाँलाई चाहिँ एकदमै अर्जेन्टली लिन गएको हो। त्यो खासै अरू कुराको लागि चाहिँ बनाएको छ होइन। अलिकति कम भएको किन सौगातजी हुनुभएको भए एकदमै धेरै प्लस पोइन्ट हुन्थ्यो। उहाँ पनि बमकाजीको सुटिङमा व्यस्त हुनुहुन्छ। अब व्यस्त हुँदा हुँदै पनि उहाँले हामीलाई टाइम दिनुभयो होइन, थोरै भए पनि। त्यही भएर पनि अलिकति कमजोरी देखेको मात्र, खासै त्यस्तो छैन। फर्स्ट अफ अल त कम्पिटिसन त सबै कुरामा हुन्छ होइन। पहिलो कुरा चाहिँ मुभीको कन्टेन्ट राम्रो हुनु पर्यो अनि दर्शकवृन्दले मन पराउनु पर्यो होइन। उहाँले दर्शकहरूले मन पराउनु भएन भने त जति नै राम्रो मुभी बनाए पनि त्यो अगाडि बढ्दैन। त्यही भएर कोही ठुलो कोही सानो भनेर कम्पिटिसन गरेर त्यो चाहिँ नजाँदा हुन्छ होइन। अब यो एउटा चाहिँ के हो भने एक्जाम जस्तै हो होइन। फेल हुनु र पास हुनु त आफ्टर रिजल्ट पछि थाहा हुने हो। उहाँहरूको मुभी कोही 28 गते आउँदैछ, हाम्रो त 29 गते आउँदैछ, हेर्नु। अब म चाहिँ यस विषयमा त्यति धेरै कुरा चाहिँ गर्न चाहन्न होइन। अब फर्स्ट अफ अल त एक्जाम दिउँ होइन, को कहाँनिर उत्तीर्ण हुन्छ त त्यो त सेकेन्ड डे अथवा थर्ड डेमा थाहा हुन्छ। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। म चाहिँ एउटा टिपिकल गुरुङ कल्चरमा हुर्केको एउटा केटीको उसमा क्यारेक्टरमा भिजेको छु होइन। अब गुरुङ कल्चरलाई समेटेरै बनाएको छौँ आधाभन्दा मुभीलाई चाहिँ होइन, आधा पार्ट चाहिँ अब just typical Nepali. First of all त तामाङ र गुरुङ यस्तो सिमिलर लाग्थ्यो होइन, तर एकदम टोटली डिफ्रेन्टै हुँदो रहेछ उहाँहरूको कल्चरदेखि भाषा, उहाँको खानेदेखि लिएर सबै। फर्स्ट टाइम त अलिअलि अनकम्फर्टेबलै लाग्यो, गाह्रो पनि लाग्यो होइन। अनि उहाँहरूसँगै बसेर उहाँहरूसँगै कुरा गरेर उहाँको कल्चर अनि उहाँहरूसँगै स्टडी गर्दाखेरि चाहिँ अहिले अलिकति सजिलो चाहिँ भएको थियो होइन। डेफिनेटली गाह्रो चाहिँ गाह्रै थियो फर्स्ट फर्स्ट टाइम, भाषाहरू बुझिन्न थियो होइन, त्यही हो होइन। मैले फर्स्ट अफ अल के भन्छु भने फिल्मको कन्टेन्ट होइन, त्यसलाई हेर्ने हो। दर्शकबिनहरूलाई चाहिँ कमली वाइबा आएर हेर्नै पर्छ भन्ने छैन, तपाईँले आइदिनु, मुभी हेरिदिनु होइन। अब त्यसमा राम्रो छ भने त्यो कन्टेन्टले तान्ने हो उहाँहरूलाई पनि होइन। बेफाकमा पैसा चाहिँ नफाल्नु भन्न चाहन्छु। अन्तिममा दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ पुस 29 गते नै आउँदैछौँ शब्द लिएर, शब्दको अर्थ खोज्न प्लिज आइदिनु, हामीलाई माया गरिदिनु। तपाईँहरूको माया पायो भने पछि पछि पनि म काम गर्न पाउँछु होला भन्ने आशा गर्दछु। यति भन्दै धन्यवाद गर्न चाहन्छु।
त पुऱ्याउँछ त, यसले एकदम पुऱ्याउँछ होला। यसमा मेरो क्यारेक्टर पनि राम्रो छ अनि होल मुभीमा नि छ, पुऱ्याउँछ खैर। म अर्को मुभीमा बिजी थिएँ, म पनि भर्खर एक हप्ता जति भएको अर्कोमा बिजी थिएँ, त्यही भएर। यसमा भूमिका अब मेन क्यारेक्टर त हेर्नलाई त हलमै पुग्नुपर्छ होला, अहिले के भनिराख्नु। जे होस् राम्रै छ। एउटा अलि म आफूभन्दा अलि फरक टाइपको क्यारेक्टर पाएको हुनाले राम्रै छ, राम्रोसँग गरेको छु। अब मैले कथा अहिले भन्यो भने त फेरि भोलि हलसम्म हेर्न अडियन्स नजाला। जस दुईजनाको छ, अब दुईजनाले कसको बनाउने भन्ने चाहिँ छ, त्यो चाहिँ कसको हुन्छ त्यो हेर्न चाहिँ, वा हुँदैन कसैको हुँदैन कि त्यो हेर्न चाहिँ हलसम्मै जानुपर्छ। मलाई त्यस्तो नराम्रो लागेको त कसैको पनि छैन, सबैको राम्रो। हाम्रो अर्जुन गुरुङ अनि अनुज पाण्डे उनीहरू सबैको राम्रै छ। म त यसको राम्रो त्यसको राम्रो भन्ने त कुरै छैन, सबैले राम्रो आफ्नो आफूले गर्न सक्ने जति दिन सक्ने जति चाहिँ दिएको छ। शब्द यसको कथावस्तु पनि एउटा त राम्रो छ, अनि अब यसमा हरेक एक्टरहरूले चाहिँ जति पनि एक्टर छ यो मुभीमा मैले देखेअनुसार चाहिँ म आफूले पनि मैले नि आफूले दिन सक्ने चाहिँ दिएको छु यसमा। अनि सबैले राम्रो काम गरेको छ। अलिकति यो अलिक फरक फरक टाइपको छ यो मुभी अरू भन्दाखेरि। यसमा कमेडी छ अनि यो सोसल ड्रामा, रोमान्स, हरेक कुरा धेरै मिक्स छ यसमा। यो हरेकको हुन्छ नि अब मायाको शब्द हो यो, कसैको बोयफ्रेन्ड गर्लफ्रेन्डको होला, हरेकमा यसमा बोयफ्रेन्ड गर्लफ्रेन्ड, बाउ छोरी, बाउ छोरा, आमा छोरा बिच त्यो लुकेको शब्द हो यो। Thank you.
सर्वप्रथम सबैजनालाई नमस्कार। शब्द भनेको माया, प्रेम, मिलन, बिछोड र सम्बन्धको अर्थ भनेको चाहिँ शब्द हो। खास हाम्रो मुभी शब्द चाहिँ विषयवस्तु त हाम्रो टोटल्ली टिपिकल सोसियल ड्रामा हो। हाम्रो एउटा पहाडी भेगको एउटा कथावस्तु छ होइन। त्यो कथावस्तुमा पनि हाम्रो ब्याकग्राउन्ड कल्चर चाहिँ हामीले गुरुङलाई बेस मानेका छौँ होइन। अनि हाम्रो अब स्टोरी अनुसार नै शब्द चाहिँ कसरी निस्क्यो भन्दा पनि शब्द त पछाडि नाम टाइटल हामीले नामाकरण गरेको जब फिल्म मेकिङ भइसक्यो होइन, त्योभन्दा पछाडि मेकिङ गरेको हो। धेरै कुराहरूको अर्थ त्यहाँ खोज्नुपर्ने भयो। धेरै कुराको अर्थ खोज्ने क्रममा चाहिँ हामीलाई धेरै शब्द जुन केलाउनु पर्ने भयो होइन, यही कुराले नै शब्द भनेर रहनु भएको हो खास। त एउटा मायाको शब्द, प्रेमको शब्द, स्नेहको शब्द, सम्बन्धको शब्द जुन हामीले टिजरमा पनि प्रस्तुत गरेका छौँ नि, त्यो टिजरमा भएको टोटल कन्टेन्ट नै हाम्रो मुभीको विषयवस्तु हो क्या। प्रमोसन कम भएको भन्दा नि हामी आफ्नो तरिकाबाट लागिरहेछौँ होइन। अब अरूले पनि आफ्नो तरिकाबाट लाग्नु भएको छ। अब उनीहरूको भन्दा हाम्रो कम भएको भन्दा पनि हामीले कसरी गरिरहेछौँ भन्ने कुरा आउँछ होइन। अब हामीलाई 2 हप्ता भनेको त सायद इनफ हुन्छ। अब हामी लागिपर्छौँ, तपाईँहरूको साथ छ यसमा होइन। अरू सबैजना लाग्नु भएको छ, सबैजना आफ्नो तर्फबाट। मेन कुरा हाम्रो के भइदियो भने जुन मेन आर्टिस्ट हुनुहुन्छ सौगातजी अर्को फिल्ममा चाहिँ व्यस्तताको कारणले गर्दाखेरि त्यहाँमाथि मेरो मुभी पनि लगभग लगभग सकिसकेको छैन। अब लगभग फाइनल काममा म मिक्सिङको काममा छु अहिले। मेन कारण चाहिँ त्योभन्दा अगाडि नै मैले अबको 5 दिनभित्रमा फिल्म चाहिँ बाहिर पठाउनु पर्ने छ। जस्तो हाम्रो अस्ट्रेलियामा त्यही दिन 29 गते नै रिलिज हुँदैछ, 4वटा स्टेटमा लाग्दैछ। अनि त्यसपछि दुबईमा पनि कुरा भइरहेछ, सायद दुबईमा पनि लगभग 99% फाइनल छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले मुभी यहाँ रिलिज हुनुभन्दा पनि एक हप्ता अगाडि चाहिँ मैले बाहिर पठाइसक्नुपर्ने कारणले गर्दा म मुभीमा व्यस्त भएर चाहिँ हो मेन कुरा। अब सौगातजीको त कुरै छोडौँ, उहाँ भनेको भर्सटाइल एक्टर हो होइन। सायद मैले पनि उहाँबाट केही कुराहरू सिकेको छु, मैले सिक्न पाएँ, यो एकदम मेरो लागि खुसीको कुरा हो। कमलेजी पनि नयाँ भन्नाले त्यस्तो नयाँ त होइन, उहाँले यहाँभन्दा अगाडि पनि केही मुभीहरूमा चाहिँ सानोतिनो एक्ट गरिसक्नु भएको छ, उहाँले ड्रामा पनि गरिसक्नु भएको छ होइन। अनि उहाँले केही कोर्सहरू पनि गरिसक्नु भएको छ। र उहाँलाई मैले जुन अडियन्सको बेलामा चाहिँ अडिसन लिने बेलामा चाहिँ मैले जुन उहाँको कन्फिडेन्स देखेँ होइन, कन्फिडेन्स देखिसकेपछि उहाँलाई अभियसली काम गर्न सक्नुहुन्छ भन्ने मलाई लागेर मैले उहाँलाई चाहिँ काममा लिएको हो। र दुईजना बिचमा पनि जस्तो नयाँ र पुरानो भन्दा पनि दुईजनामा जुन क्यारेक्टर थियो, कमलेजीले निभाउनु पर्ने क्यारेक्टर र सौगातजीले निभाउनु पर्ने क्यारेक्टरमा उहाँहरूको आफ्नो क्यारेक्टर थियो, त्यो फ्युजन गर्नको लागि हामीले वर्कसप चलायौँ, लगभग 1 महिना वर्कसप चलायौँ होइन। ती सबै कुराहरू त्यो माझिँदै गएर एकदम काम गर्न धेरै सजिलो भयो, कम्फर्टेबल भयो होइन। त्यो मिडियामा देखाउनको लागि भन्दा पनि के थियो भनेदेखि हामीले उतानिर जुन एग्रिमेन्ट गरेको थियौँ अस्ट्रेलियाको टिमसँग, अस्ट्रेलियामा चाहिँ हामीले एउटा एग्रिमेन्ट के भएको थियो भने हामीले मुभी सँगसँगै हामीले सौगातजीलाई पनि लिएर जानुपर्छ भन्ने उहाँहरूसँग हाम्रो एग्रिमेन्ट थियो होइन। र उहाँहरूले हामीलाई भिसा सबै प्रोसेसिङ भइसके पछाडि जुन हाम्रो एम्बेसीमा गएर चाहिँ जुन सिग्नेचर गर्नुपर्ने थियो त्यसको लागि हो नितान्त। हामीले कसैलाई देखाउनको लागि अथवा हजुर मिडियाहरूको लागि देखाउनको लागि एक किसिमको एउटा प्रमोसन गर्ने एउटा त्यो माध्यम पनि बनिदियो पछि गएर होइन। यो कुरालाई म त्यो एउटा कुनै देखावटी भन्न चाहन्न, एउटा प्रमोसनको माध्यम बनिदिएको हो। चुनौती त अभियसली चुनौती त भइहाल्छ होइन। जस्तो हाम्रो एक त नेपाली फिल्मको मार्केट नेपालभित्र एकदम थोरै छ होइन, त्यसमा पनि 3टा चलचित्र चाहिँ एकैचोटि रिलिज हुँदैछ। त्यो चुनौती त हुन्छ नै होइन। फिल्म भन्ने बित्तिकै ग्यारेन्टी यो मेरो फिल्म चल्छ भनेर न म भन्न सक्छु न कोही कसैले पनि भन्नुहुन्छ होइन। तपाईँले अहिले कुरा गर्नु बलिउड चलचित्रको लागि नेपाली चलचित्र पछाऱ्यो भनेर बलिउड चलचित्र पनि कुनै ठाउँको चलचित्र पनि एउटा ग्यारेन्टी त छैन कि मैले भोलि मार्केटमा गएर चाहिँ यति मैले गर्न सक्छु कन्फिडेन्ट, त्यो एउटा त 100% भन्न सकिँदैन। भोलि रिलिज पश्चातको कुरा दर्शकले दिने रिजल्ट हो होइन।
त्योभन्दा पनि जस्तो शब्द पनि एउटा च्यालेन्जिङ हो एकदम। तपाईँले जुन कुरा गर्नुभयो त्यो च्यालेन्ज छ, शब्दको लागि च्यालेन्ज छ होइन। अब तिनवटा मुभी भन्ने बित्तिकै जस्तो मेरो शब्दको कन्टेन्ट एक किसिमको छ, किङको एउटा जुन प्याटर्न एक किसिमको छ र लभ शासकको प्याटर्न एक किसिमको छ होइन। जस्तो हाम्रो आर्टिस्टकै कुरा गर्नुपर्दा नि उहाँहरूको फ्यान अनुसार छुट्टा छुट्टै छ होइन। मेन प्रब्लम के चाहिँ हो भनेदेखि हल भोलि हल चाहिँ कुन फिल्मले कति पाउने हो भन्ने कुरा मात्र हो होइन। कुन फिल्म राम्रो छ कुन फिल्म राम्रो छैन भन्ने कुरो दर्शक अहिले धेरै चलाख हुनुहुन्छ, दर्शकलाई हरेक कुराहरू थाहा छ, कुन मुभी राम्रो र कुन मुभी नराम्रो उहाँहरूले छुट्याउन सक्नुहुन्छ। त्यो कारणले गर्दा मलाई एक किसिमको कन्फिडेन्स छ, मैले राम्रो काम गरेको छु। र एक किसिमको जुन हामीले सोसियल ड्रामा छ, मेन त हाम्रो कथावस्तु नै कुनै जस्तो विदेशी कथावस्तु अथवा कुनै ठाउँको त्यो कथावस्तुलाई चाहिँ हामीले कपी गरेर चाहिँ त्यो कथावस्तु लिएर गर्न खोजेनौँ। जुन हामीले भोगिरहेका कुराहरू, जुन हाम्रो समाजहरू धेरै छन्, जस्तो हिमाल छ, पहाड छ, तराई छ होइन, त्यहाँमध्येको पनि एउटा कुनामा भएको एउटा नेपाली आम नेपालीहरूले तपाईँको पुराना जुन हुन्छ नि अहिले आजभन्दा चाहिँ 30-40 वर्ष अगाडिका बाआमाहरूले भोग्नुभएका कुराहरू अहिले पनि कतिपय ठाउँमा जुन अहिले यो हामीभन्दा तल्लो जेनेरेसनले पनि भएका कुराहरूप्रति त्यहाँका चाहिँ उतार चढावहरू, पीडाहरू, दुःखहरू, कठिनाइहरू, यो सँगसँगै होइन समाजमा हुने भेद विभेदहरूलाई पनि कसरी जुन भोगाइ भइरहेछ त्यो कुरालाई चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ। त्यसमा त्यहाँभित्र पनि अझ कमेडी छ, लभ छ, रोमान्स छ होइन, जुन गाउँ समाजमा चल्ने एक किसिमको चाहिँ एक्सन छ। त्यसले गर्दाखेरि मलाई लाग्छ, जहाँसम्म लाग्छ मन पराइदिनुहुन्छ। दर्शकलाई क्याच गर्नको लागि होइन, सौगात मल्ल नै एक्ज्याक्ट मेरो क्यारेक्टर फिट हो। उहाँले जुन रोल निभाउनु भएको छ, सायद तपाईँले ट्रेलरमा पनि हेर्नुभयो, टिजरमा पनि देख्नु भएको छ, जुन तपाईँले पनि अलिअलि अन्दाज गर्न सक्नुहुन्छ र उहाँको क्यारेक्टर के हो भन्ने कुराहरू होइन। अब 29 गते त यो अभियसली थाहा हुन्छ क्यारेक्टर के रहेछ र सौगातजीलाई लिनुपर्ने कारण के रहेछ भन्ने कुराहरू। दर्शकको लागि अब 29 गते फिल्म रिलिज हुँदैछ, 29 गते फिल्म रिलिज हुँदैछ। अब तपाईँहरूको चाहिँ माया ममताको चाहिँ एकदम आवश्यकता पर्छ। मैले पनि नयाँ काम लिएर फर्स्टचोटि मैले यो मुभी निर्देशन गर्ने काम गर्दैछु होइन। मेरो कामलाई, मेरो मेहनतलाई दर्शकहरूले माया गरिदिनु भयो भनेदेखि नै भोलिदेखि फेरि फेरि योभन्दा राम्रो राम्रो कामहरू लिएर अगाडि बढ्न सक्छु। यही नै हो। हस्, धन्यवाद सबैजनालाई, नमस्कार।